जय श्रीराम। म नेत्र वियोगी हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै बडबडे बुढो च्यानलमा हार्दिक स्वागत गर्दछु। 28 वडा स्थित शहीद शुक्र माध्यमिक विद्यालयमा छु। यहाँ आजदेखि काली माताजीको चाहिँ भव्य पूजा हुन गइरहेको छ। यो पूजा करिब 4 दिनको पूजा हुनेछ र प्रत्येक दिन यो पूजामा प्रत्येक दिन पूजामा प्रसादी वितरण हुन्छ। प्रसादी वितरण पनि भाग लगाएर होइन, भरपेट नै खान पाइन्छ। जति जति पनि प्रायः जसो चाहिँ नि यहाँ का बासिन्दाहरू घर घरबाट, प्रत्येक घर घरबाट आएर चाहिँ नि भरपेट प्रसादी ग्रहण गरेर जानुहुन्छ। यो प्रसादी ग्रहण गर्नको लागि चन्दा सङ्कलन गरेर बङ्गाली दादाहरूले विगत 15-16 सालदेखि प्रत्येक वर्ष लक्ष्मी पूजाको दिनदेखि गरिरहनु भएको छ। यो कार्यक्रमको लागि चाहिँ नि चन्दा सङ्कलन गर्ने, के के गर्नुपर्छ भनेर आफ्नो काम बाँडफाँड गर्ने, करिब चाहिँ नि विशेष गरेर 8-10 जना चाहिँ नि बङ्गाली दादाहरू चाहिँ नि एकदम बेलुका चाहिँ नि मूर्ति ल्याएर चाहिँ नि यहाँ मूर्ति स्थापना गरिन्छ। गणेश भगवानको, गणेशजीको मूर्ति र काली माताजीको मूर्ति। र भरे चाहिँ नि पुनः चाहिँ नि पूजा हुन्छ। त्यो पूजाको पनि दृश्यहरू हजुरहरूलाई म देखाउने छु। त्यसपछि चाहिँ नि जुन प्रसादी वितरण हुन्छ, प्रसादी साथीभाइहरूको दृश्य पनि हजुरहरूलाई म देखाउने नै छु। अहिले म चाहिँ नि बङ्गाली दादाहरूसँग कुरा गर्न गइरहेको छु। उहाँहरूको कुराहरू पनि सुनौँ, कसरी चन्दा सङ्कलन गर्नुहुन्छ, चन्दा सङ्कलनमा चाहिँ नि कहाँबाट सङ्कलन भइरहेछ, कति कति सङ्कलन गर्नुहुन्छ भनेर। दादा, यो तपाईँहरूले यो जुन यहाँ शहीद शुक्र स्कुलमा चाहिँ नि प्रत्येक साल चाहिँ नि काली पूजा गर्नुहुन्छ, यो काली पूजा चाहिँ नि कहिलेदेखि सुरु भएको थियो?
सबभन्दा पहिला तपाईँलाई नमस्कार।
नमस्कार।
यो पूजा लगभग 70 वर्षमा लाग्यो, 70 वर्ष भइसक्यो पूजा गरिरहेको 2009 सालमा।
17 वर्ष जति भयो। हजुर हजुर हजुर। 2009 सालदेखि सुरु भएको।
हजुर,
यो कति दिनको पूजा हुन्छ?
यो हाम्रो 4 दिनको यो भाइटिकाको भोलिपल्ट हामी विसर्जन गर्ने
ए, पूजाको कति दिन अगाडिदेखि अनि यो तयारी गर्नुहुन्छ नि?
तयारी चाहिँ एक हप्ता 10 दिन अगाडिदेखि हामी तयारी हुन्छ।
माताजीको र गणेशजीको पूजा आजा गरेर प्राण प्रतिष्ठा गर्नुहुन्छ होइन?
हजुर,
अनि पुरै रात जागराम बस्नुहुन्छ कि के गर्नुहुन्छ?
सबैजना होइन, अलिअलि मान्छे 10-15 जना अनि रातभरि बस्नुहुन्छ, व्रत बसेको मान्छेहरू मात्रै।
हजुर। आज ए व्रत बसेको मान्छे मात्रै।
हजुर,
अनि पहिलो दिन मात्रै जागराम हुन्छ कि दोस्रो दिन पनि हुन्छ?
दोस्रो दिन हुँदैन, पहिलो दिन मात्रै हुन्छ।
दोस्रो दिन हुँदैन। ए,
अनि दोस्रो दिन चाहिँ नि अब बिहान पूजा हुन्छ, राति आरती हुन्छ, दुई टाइम।
पूजा कति बजीदेखि सुरु हुन्छ यो काली पूजा?
काली पूजा राति 12 बजीदेखि सुरु हुन्छ, लगभग 4 बजे, 4 4:30 बजेदेखि हुन्छ।
12 बजीदेखि कति बजेसम्म? हजुर, धेरै लामो समय हुँदो रहेछ।
लामो छ यो काली पूजा भनेको, अलि लामै हुन्छ।
ए, यो गाउँघरमा पनि यति लामो नै पूजा हुन्छ जहाँ पनि?
हाम्रो कलकत्ताभरि, यो वेस्ट बङ्गालभरिमा यो काली पूजा हुन्छ।
ए
दीपावली भनेको हाम्रो काली पूजा नै हो।
हजुर हजुर हजुर। कति जति खर्च लाग्छ होला त?
तपाईँले लगभग टोटल हिसाब गर्दाखेरि 6 माथि जान्छ।
6 लाख, 6 भन्नाले 6 लाख।
हजुर, 6 लाख जति जान्छ।
अनि दादा, यो त्यत्रो पैसा कसरी कलेक्सन हुन्छ?
भनेको हामी जति पनि बङ्गाली कारिगरहरू, सुनको कारिगरहरू छ नि, सबै अलिअलि गरेर चाँदा दिने हो। अनि यहाँको स्थानीय लोकल मान्छे अलिक साउजीहरू पनि अलिअलि दिनुहुन्छ, साउजीहरू सुन इच्छा आफ्नो इच्छाले दिनुहुन्छ, अनि दिएपछि हामी लिने हो।
हजुर। मूर्तिको खर्च भनिरहनु भएको थियो, कसले गर्नुहुन्छ अरे?
मूर्तिको खर्च चाहिँ म अर्जुन माइती, मेरो नाम चाहिँ अर्जुन माइती, मेरो छोरी मेरिना माइती क्यानाडामा छ।
हजुर हजुर, क्यानाडामा हुनुहुन्छ।
हजुर, ऊ जाने बेला उसको मन थियो म जान सकेँ भने म एउटा मूर्तिको टोटल खर्च म दिन्छु भनेर यसपालि उसको मुख आयो, पुरा पैसा उसले तिर्छ।
हजुर हजुर।
सरकारले जे मान्नुहुन्छ त्यही दिन्छ,
कुराले मतलब चाहिँ हामीले यो पुरा गरिदिनु भएको छ अहिलेसम्म?
हामी मान्छु नि त्यो।
त्यसो भए एउटा मेरो व्यक्तिगत होइन, मेरो व्यक्तिगत चाहिँ नि सम्पूर्ण नेपाली जनताको हुन त चाहिँ नि तपाईँहरू पनि नेपालमा बस्नु भएको छ भने तपाईँहरू पनि नेपाली नै हो होइन?
हजुर,
कमसेकम नेपालमा सुख शान्तिको लागि चाहिँ यसो प्रार्थना गरिदिनु न आजको पूजामा विशेष गरेर।
ल ए हामी पूजा अगाडि हामी प्रार्थना गर्छौँ, नेपालको सुख शान्तिको लागि हामी प्रार्थना गर्छौँ, किनकि हामी पनि यो नेपालमै बस्छ नि।
हजुर, हस् हस्, धन्यवाद। म सोध्दै गरौँला। हस्, हजुर हजुर। र आज र भोलिको लागि जुन प्रसादी वितरण हुन्छ, जुन भरपेट खान पाइन्छ, त्यसको चाहिँ नि एकजना चाहिँ दादाले गर्दै हुनुहुन्छ। दादासँग पनि एकछिन कुराकानी गरौँ। दादा, आज र भोलिको चाहिँ नि पूजाको खर्च के होइन कि प्रसादीको लागि जुन गर्दै हुनुहुन्छ होइन, त्यो खर्च कहाँबाट आउँछ भनेर अहिले भन्दै हुनुहुन्थ्यो होइन, एकचोटि बताइदिनुहोस् न हाम्रो साथीहरूलाई।
खर्च चाहिँ मेरो दुईटा छोरी विदेशमा छ, अस्ट्रेलिया।
हजुर, कुन ठाउँमा? हजुर।
अनि उनीहरू अस्तिदेखि भनिरहेको छ यो दीपावलीको खर्च हर साल मै तिर्ने हो, तर यसपल्ट पापा तपाईँलाई दिने पर्दैन, हामी तिर्छु भनेर दुईजना दिदीबहिनी तिर्छु भनेर उनीहरूले खर्च पठाएको।
हजुर। हजुर। कति वर्ष भयो उहाँहरू जानुभएको?
एउटा गयो 13 वर्ष, एउटा गयो 2 वर्ष।
ए, मतलब उहाँहरूको चाहिँ नि काली माले चाहिँ नि इच्छा पुरा गरिदिनु भएकोले पुग्नु भयो कि के सोच्नुहुन्छ?
त्यस्तै होला।
त्यही भएर चाहिँ छोरीहरूले चाहिँ खुसी भएर
हजुर, खुसी भएर खर्च पठाएछ।
हजुर। बेलुकाको प्रसादीको लागि तयारी गर्नको लागि सबै दादाहरू र दादाहरू लागिरहनु भएको छ। एकदम दिलो ज्यानले चाहिँ तयारी गर्दै हुनुहुन्छ। एउटा दादासँग म कुरा गर्न गइरहेको छु। ल दादा, नाम बताइदिनुहोस् आफ्नो।
मेरो नाम शङ्कर बाघ हो। नमस्ते, मेरो नाम शङ्कर बाघ हो।
नमस्ते। हजुर, अहिले के गर्दै हुनुहुन्छ अहिले?
त्यो अहिले त्यो पुरी तरकारी खेलाउने त्यो
हजुर,
त्यसको तयारी गर्दैछ।
तयारी हुँदैछ।
पुरी तरकारीको तयारी हुँदैछ।
हजुर।
मिठो हुन्छ होला है प्रसादी? काली माको प्रसादी धेरै मिठो हुन्छ होला।
मिठो हुन्छ।
यो जुन चाहिँ खर्च जुटाउनुहुन्छ आफ्नो स्वेच्छाले लिने कि यति नै चाहिन्छ भनेर भन्नु त हुन्न?
स्वेच्छाले छैन छैन छैन, जो जति स्वेच्छाले दिन्छ त्यही दिन्छ।
त्यस्तो छैन।
स्वेच्छाले दिने खर्चमा कति जति उठ्छ होला? मतलब चाहिँ नि अन्दाजी एकजनाले कतिसम्म दिनुहुन्छ होला?
कोही 2000, कोही 1000, कोही
अब 2000, 4000, कोही 1000,
हजुर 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 हजुर, अर्को दादासँग कुरा
10,000।
कोही 10,000,
गर्छु म।
यस्तै 2000, 4000 जो जो मनमा खुसीमा दिन्छ,
जसको मन लाग्छ दिन्छ, जबरजस्ती गर्दैन हामी।
ए कसै कसैले त 10,000 पनि दिनुहुन्छ होला होइन?
दिन्छ, जबरजस्ती गर्दैन, कोही 5000 पनि दिन सक्छ।
हजुर हजुर। कतिजना जानुहुन्छ चन्दा सङ्कलन गर्नलाई?
अब हामीहरू जान्छ 6-7 जना,
6-7 जना जानुहुन्छ?
6-7 जना।
ल हेर्नु साथीहरू, एकदम भव्य रूपमा भइरहेछ। म फेरि साँझको चाहिँ नि एकदम पूजाको पनि हजुरहरूलाई दृश्य देखाउने छु। एकदम भिड हुन्छ, जुन प्रसादी वितरण भइरहेको त्यो पनि देखाउने छु। साथीहरू, अर्जुन दादा चाहिँ नि तरकारी पकाउनको लागि तयारी गर्दै हुनुहुन्छ रातिको प्रसादीको लागि। यता प्रसादीको लागि चाहिँ नि दादाको परिवारहरू चाहिँ नि तयारी गर्दै हुनुहुन्छ। यो चाहिँ काउन्टरमा चन्दा दिन चाहनेले चाहिँ नि चन्दा दिन सक्नुहुन्छ। यो काउन्टरमा बसिरहनु भएको छ। काउन्टरमा चाहिँ नि जसको इच्छा अनुसारले चाहिँ नि आउनेहरूले चाहिँ नि अब 500, 1000, 2000 चन्दा दिन सक्नुहुन्छ। यता चाहिँ नि अब दादालाई मैले सोधेको, जुन कुरा गर्न खोजेको थिएँ यो कुरा नराख भन्नुभयो, त्यसैले उहाँले बोल्नुभएको चाहिँ नि मैले राखिनँ, उहाँले बोल्नुभएको मैले राखिनँ। के के बोल्दै हुनुहुन्छ होइन, अब उहाँले बोल्नुभएको मैले राख्न चाहिनँ र मैले राखिनँ। साँझको भिड हेर्नुहोला, एउटा मेला लागेको जस्तै जनकपुरका युवाहरू दिलो ज्यान लगाएर राजदेवी माताजीको पूजाको लागि दसैँभरि घटस्थापनाको दिनदेखि दशमीसम्म आफ्नो सबै काम छोडेर माताजीको सेवामा समर्पित हुने गर्छन्। त्यस्तै यता काठमाडौँमा तिहारको लक्ष्मी पूजाको दिनदेखि काली पूजा गर्न नेपालमा बसोबास गरेर आएका र सुनको गहना बनाउने काम गर्नको लागि बस्नुभएका बङ्गाली दादाहरू भाइटिकाको भोलिपल्टसम्म काली माताजीको पूजामा पुरा समर्पित हुनुभएको मैले देखेँ। बङ्गाली दादाहरू मात्र होइन, उहाँहरूको परिवार पनि दिलो ज्यानले काली माताजीको पूजामा खटिनु भएको मैले देखिरहेको छु। लक्ष्मी पूजाको पहिलो दिन काली माता, गणेशजी र सरस्वती माताजीको मूर्ति स्थापना गर्ने दिन भएकोले सो दिन प्रसादीको रूपमा पुरी र तरकारी मन्दिरमा दर्शन गर्न आउने भक्तजनहरूलाई खुवाउने गरिन्छ। हिन्दूहरूको मन्दिरमा भण्डारा गरिने चलन जस्तै यहाँ पनि काली माताजीको मन्दिरमा पनि गरिन्छ। यहाँ पाल्नुहुने कोही पनि भक्तजनहरू भोकै जानु पर्दैन। आफूलाई इच्छा भएमा भरपेट प्रसादीको रूपमा खान पाइन्छ। साथीहरू, लक्ष्मी पूजाको दिन राति 12 बजेपछि काली माताजीको पूजा सुरु गरिन्छ। पूजामा बस्नेहरूले सो दिन व्रत बसेका हुन्छन्। अर्थात् पूजामा बस्ने बङ्गाली दादाहरू र उहाँहरूको परिवारले खाना नखाई बिहानैदेखि केही पनि नखाई पूजामा बस्नु पर्ने हुन्छ। पूजामा बङ्गाली नै पुरोहित बाजेले सम्पूर्ण विधि गरेर पूजा गराउनुहुन्छ। काली माताजीको पूजामा मेरो अनुमान अनुसार सोध्न चाहिँ मैले पाइनँ, 108वटा दीप प्रज्वलित गरेर होम गरिन्छ। राति 12 बजेपछि सुरु गरिने यो पूजा 4 देखि 5 बजेभित्र यो काली माताजीको पूजा सकिन्छ। यो दिन नै काली माता, गणेशजी र सरस्वती माताजीको मूर्तिमा प्राण प्रतिष्ठा पनि गरिन्छ। तिहारमा छिमेकी राष्ट्र भारतको कलकत्ता सहर र गाउँमा सबैतिर यसरी नै काली पूजा गरिने चलन छ भनेर एउटा बङ्गाली दादाले बताउनु भएको थियो। साथीहरू, अहिले छठी मैयाको छठ पूजा तराईमा मनाइने गरिन्छ। पुरै तराईभरि छठ पूजा हुन्छ। अहिले त काठमाडौँमा पनि तराईवासीको समुदाय बढ्दै गएको कारणले काठमाडौँमा पनि 3-4 ठाउँमा छठ पूजा गरिने चलन छ। हो, यस्तै बङ्गाली दादाहरूको समुदाय संसारमा जुनसुकै देशमा भए पनि काली माताजीको पूजा गरेर आफ्नो संस्कृति र संस्कारलाई बचाइराखेका छन्। जस्तै हाम्रो नेपालमा पनि आफ्नो संस्कृति र परम्परा नेवार समुदायले बचाइरहेका छन्। साथीहरू, काली माताजीको पूजाको दोस्रो दिनदेखि प्रसादीको रूपमा बिहान पनि खाना खुवाउने चलन रहिआएको छ। साथीहरू, पूजाको दोस्रो दिनको राति प्रसादीको रूपमा खिचडी खुवाउने चलन छ, जुन अति नै स्वादिष्ट हुन्छ। साथमा तरकारी र अचार पनि हुन्छ। काली माताजीको पूजा पहिला न्यु रोडमा पनि हुने गरिन्थ्यो रे, तर यसपालि न्यु रोडमा पूजा नभएकोले न्यु रोडमा बस्ने बङ्गाली दादाहरू पनि दोस्रो दिनको पूजामा सहभागी हुन आउने भएकोले पूजाको दोस्रो दिन विशेष रूपले भिड लाग्ने गरिन्छ। माताजीको पूजा स्थलबाट बाहिर एकछिन रोडको दृश्य पनि मैले देखाउन चाहेँ।
मार लीजिए ग्राहक।
वीडियो मारिए। अच्छा है सर जी, हमारा अच्छा है।
हाँ साहब जी।
एनसेल साइकिल।
चलिए इधर देखिए,
हेलो बाय। अच्छा, वहाँ ले लिया दीपावली, हैप्पी दीपावली,
वहाँ पर हो चुका है आपका। हाँ हाँ, हैप्पी दीपावली आपको भी।
हैप्पी दीपावली साहब जी।
हैप्पी दीपावली।
हैप्पी दीपावली।
आपको हो गया होगा भित्र।
हाँ।
साथीहरू, यो रातिको 9 बजिरहेछ। चहलपहल हेर्नुहोला, प्रसादी पाएर आउनेहरूको र जानेहरूको, बाटोमा बसेर गफ गरिरहने बङ्गाली दादाहरूको लाग्छ कि चाहिँ नि दिउँसो नै जस्तो लागिरहेछ। चहलपहल धेरै छ, भिड पनि निकै छ। म फेरि मन्दिर भएको ठाउँतिर गइरहेछु। बाहिर काउन्टर हेर्नुभयो होला, काउन्टरमा मैले सोधेँ सब हालचाल ठिक छ नि भनेर। त्यसपछि म फेरि भिडतर्फ लागिरहेको छु। पुरै चाहिँ नि स्कुललाई चाहिँ नि बत्तीले सिँगारिएको छ। बाहिर रोडमा पनि बत्ती देख्नुभयो होला हजुरहरूले। जय श्रीराम। भिडियो बन्दैछ युट्युबमा। यो रातिको 9:30 बजेतिरको दृश्य हो। बङ्गाली दादाहरू गाडीमा आइरहनु भएको छ, कोही गाडीबाट गइरहनु भएको छ। म काउन्टरतर्फ फेरि आएँ। हिजो प्राण प्रतिष्ठा भएर एकदम जगमगाइरहनु भएछ कालीमा, गणेश महाराजजी, माता सरस्वती। आशा छ माताजीको कृपाबाट देशमा सुख शान्ति कायम हुन्छ भनेर, नेताहरूको सद्बुद्धि खुल्छ भनेर। आज पूजाको दोस्रो दिन, आज प्रसादीमा खिचडीको प्रसादी बनिन्छ। दोस्रो दिनको दिउँसोको खानामा अन्डा तरकारी थियो। सबैजना आनन्दले खाइरहनु भएको छ। बच्चाहरू पनि देख्न सक्नुहुन्छ हजुरहरूले, रमाई रमाई खाइरहेका छन्। अनि त्यसपछि भोक लाग्यो होला, जुन स्वयंसेवकहरू पनि खाइरहनु भएको छ। किचन यानि भण्डार, खाद्य भण्डार भनौँ होइन, त्यो सम्हाल्न धेरै गाह्रो हुन्छ। दादा, मैले हजुरहरूलाई चाहिँ यो देशको सुख शान्तिको लागि प्रार्थना गर्न मैले भनेको थिएँ कि हिजोको पूजामा चाहिँ काली पूजामा देशको लागि प्रार्थना गरिदिनु भएको थियो।
हजुर,
देशको लागि प्रार्थना गरिदिनु भयो?
प्रार्थना गरिदिएछु, पुरा काठमाडौँको लागि नै प्रार्थना गरेको छु, बागबजार मात्र होइन कि पुरा काठमाडौँको लागि।
हस् हजुर, धन्यवाद। हजुर, अनि यो हजुर यो टेन्टको सजावटको लागि चाहिँ कति खर्च भएको थियो? अरू त मैले सोधेँ, त्यो सोध्न बिर्सेको थिएँ।
टेन्टको खर्च गर्नलाई हाम्रो 1,20,000 लिए।
1,20,000।
हजुर,
हस् हजुर। आजको प्रसादीमा के खुवाउनुहुन्छ त?
आज प्रसादमा अहिले अन्डा भात र अन्डा खिलाइराखेको छु।
अहिले दिउँसो पनि हामीले आएर खान मिल्ने?
अहिले मिल्छ, जो पनि हाम्रो खाना मिल्ने, दुई टाइमै खाने पाउँछ।
जो पनि आएर खान मिल्ने? ओहो, यानि कि दुई टाइम खान पाइन्छ? हजुर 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 हजुर।
अनि बेलुका चाहिँ तपाईँको खिचडी प्रसाद खिलाउने।
ए बेलुकाको खिचडी त थाहा भयो।
हजुर,
ए दिउँसो चाहिँ नि आज दिउँसो पनि खान पाइन्छ।
जो आए पनि खाने पाउने।
अनि अर्को एउटा म सोध्न चाहन्छु हजुरलाई, यो कालीमाटीको पूजा न्यु रोडमा पनि भएको छ यसपालि?
न्युरोमा यस सालमा बन्द भएछ, नत्र पर्साल न्युरो पनि गर्छ, हामी बागबजार पनि गर्छ।
त्यसो भए त न्यु रोडबाट पनि धेरै आउनुभयो होला नि होइन?
टन्नै आज त 4000 जति खान्छ बेलुका आउँछ।
ए 4000 जति आउनुहुन्छ आज।
हिजै चाहिँ तपाईँको 700 जति भयो,
ए हजुर हजुर, 800 मात्र अलिक बढी नै होला, मैले त धेरै भिड देखेको थिएँ।
होइन धेरै भएको छैन, 700 जति भयो
यो आइतबारसम्म हुन्छ कि शुक्रबारसम्म होइन?
शुक्रबारसम्म।
शनिबार, आइतबार, सोमबार। हस् हजुरलाई धन्यवाद। यो दृश्य काली माताजीको दोस्रो दिनको पूजाको दृश्य हो। बिहानको खाना भइरहेछ। साथीहरू, दोस्रो दिन नमस्ते किरानाको साउजीलाई लिएर म अगाडि बढिरहेको छु, यानि काली माताजीको मन्दिरतर्फ लागिरहेको छु। बाटोको चहलपहल हेर्नुहोला, काउन्टरमा पुगियो। त्यसपछि भित्र हेर्दै जाउँ के के हुन्छ। भिडहरू हेर्दै हुनुहुन्छ। एकजना भाइले चाहिँ के के बाँड्दै हुनुहुन्छ थाहा छैन। खोइ एउटा पोकोमा के के बाँड्दै हुनुहुन्छ, पछि सोधौँला उहाँलाई भेटेर के के बाँड्दै हुनुहुन्छ भनेर। बच्चाहरूलाई दिँदै हुनुहुन्छ। प्रसादी खानको लागि प्रतीक्षा गर्ने साथीहरूको चाहिँ यो भिड हुनसक्छ। कोही रमाइलोको लागि पनि बसिरहनु भएको होला। भिड त निकै नै थियो। दोस्रो दिन भिड हुन्छ भनेर बङ्गाली दादाले भन्नुभएको थियो। के गर्दै हुनुहुन्छ तपाईँ?
हामी चक्लेट बाँड्दै हुनुहुन्छ।
चक्लेट मात्रै दिनुभयो कि अरू पनि के दिनुभएको छ?
हामी दाल चामल दिँदैछौँ बच्चाहरूलाई। हामी यो दिनुभएको छु।
दाल चामल पनि दिनुभएको छ? कति दिनुभएको छ?
म एक बोरा चामल दिएको छु।
ए
चक्लेट पनि बच्चाहरूलाई दिँदैछु।
ए ए ए ल, हस् हस्,
पैसा पनि 1000 रुपियाँ दिएको छु। हाम्रो ठुलो सहयोग गर्नुभएको छ।
ठुलो राम्रो काम गर्नुभएको छ, हस् धन्यवाद। माताजीको मन्दिर अगाडिको दृश्यतर्फ हेर्न जाउँ। भिड निकै नै छ। भित्र पनि यसो छिरौँ। अब कुर्सीमा बहिनीहरू बसिरहनु भएको छ, यानि बङ्गाली दादाहरूको परिवार, छोरी बेटीहरू बसिरहनु भएको छ। मन्दिरमा चाहिँ किराना पसलको साउजी दर्शन गरिरहनु भएको छ। साथीहरू, पहिलो दिन र दोस्रो दिनको प्रसादीको खर्च निमाई बङ्गाली दादाले गर्नुभएको रहेछ। निमाई दादाको पनि काली माताजीको कृपाले आफ्नो दुवै छोरी अस्ट्रेलिया पुगेकी हुँदा अस्ट्रेलियामा बस्नु हुने दुई छोरीहरूले दुई दिनको प्रसादीको खर्च क्यानाडाबाट पठाउनु भएको जानकारी मैले पाएँ।
साइनबोर्ड लेखेको छ नि बङ्गाली भाषामा, साइनबोर्ड लेखेको छ नि बङ्गाली भाषामा, त्यो माथि रातोमा के?
म भन्नु।
भिडियो बनाउनको लागि मलाई असजिलो भइरहेको थियो। स्वयंसेवक भाइले चाहिँ नि भित्रै गएर खिच न भन्नुभएकोले म दोस्रो दिन भित्र छिरेँ।
र सबैको भिडियो बनाउँदैछु, असिलो लागे पनि, किनभने खाइरहेको ठाउँमा गएर भिडियो खिच्दाखेरि उहाँहरूलाई असजिलो लाग्न सक्छ। भित्र गएर भिडियो बनाउँदाखेरि उहाँहरूलाई असजिलो लागिरहेको थियो। प्रसादी अच्छा है ना? साथीहरू, यो कथा जस्तो लाग्ने प्रसङ्ग यहाँ राख्नुको अर्थ यो हो कि हामीहरूले पुरै श्रद्धाले यदि भगवान या परमात्मासँग केही माग्छौँ भने उहाँले अवश्य ढिलो पुरा गरिदिनु हुनेछ भन्ने विश्वास दिलाउन खोजेको मात्र हुँ। मैले यो कथा भन्नको तात्पर्य
प्लम्बर पनि हुन्छ।
सुन्नुभयो त?
निमाई बङ्गाली दादा र अर्जुन बङ्गाली दादाको हो।
त्यो लेखेको चाहिँ माथि चाहिँ सबैभन्दा माथि लेखेको उहाँले भन्नुभएको
मूर्तिदाता हुन्छ त्यो माथिको छ।
मूर्तिदाताको नाम लेखेको
अनि त्यसको छोरीको नाम मेरिना माइती, अनि त्यो पिताको नाम, त्यो बुवाको नाम हुन्छ त्यो अर्जुन माइती, अनि बागबजार काठमाडौँ सिटी।
ए म त चाहिँ त्यो कालीमाको चाहिँ के लेखे होला भन्ठाने, मैले
होइन,
होइन, त्यो
सोधेको पनि छैन।
त्यस्तो हो।
डोनरको नाम रहेछ
ए डोनर, ए मैले बुझेँ।
अनि त्यो चाहिँ त्यो पुरी दिनुभएको निमाई छन्, निमाको छोरी हुनु, आज खिचडी प्रसाद दिनु होइन, हिजो आजको निमाई शाहको छोरी दुईजना भयो।
आज हिजो र आजको,
अनि यो दायाँ बायाँ लेखेको चाहिँ कसको छोरी भन्नुभयो?
त्यो निमाई शाहको छोरी त्यो होइन, त्यो पुरी वितरण गर्ने दाता हो अन्नपूर्ण भुइयाँ निमाई भौमिक।
निमाईको छोरी। के नाम लेखेको छ त्यहाँ माथि? निमाई शाह। निमाई।
किचनतर्फ लागेको हेर्दै खाउँ खाउँ लाग्ने खिचडी बनिरहेको देखेर मलाई पनि खान मन लागेको थियो, तर के गर्नु, घरमा खाना खाएर गएको थिएँ, त्यही भएर खान पाइएन। अब आउँदो वर्षमा बाँचिएछ भने खिचडी अवश्य खानेछु, काली माताजीको प्रसादी। अहिले त मैले हेरेर नै चित्त बुझाउनु पर्यो। चाख्न त मन लागेको थियो होइन, तैपनि के कारणले हो मैले चाखिनँ। खिचडीको भाँडो रित्तिँदै गइरहेको छ, पुग्ला कि नपुग्ला भन्ने टेन्सन पनि भइरहेको छ। काली माताजीको प्रसादी खिचडी खानको लागि प्रतीक्षामा उभिराख्नु भएको बङ्गाली दादाहरूको परिवारहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। निकै नै भिड थियो। यता स्वयंसेवकहरूलाई भ्याइ नभ्याइ भइरहेको थियो।
भात खाते युट्युबर च्यानल
आज कति पुग्छ? 2000 पुग्दैन, भोलि पुग्छ होला होइन?
होइन, 2000 पुग्दैन होइन, आजको मात्रै, आज मात्रै तपाईँको 1000 जति पुग्छ।
नानीहरूले हेर्नु दिनु ल, युट्युबमा हेर्नु।
अहिले त भइसक्यो तपाईँको 500 जना।
500 जति भइसक्यो।
अब 500 त मान्छे अपडाउन गर्ने।
बढी भिड हुने भोलि कि आज?
आज भोलिदेखि अलिक घट्दै जान्छ
आज?
अनि विसर्जन हुने कहिले?
ए हामी
शुक्रबार।
ए टाइम र
एक दिन चाहिँ नि ग्याप हुन्छ, त्यसो भए एक दिन ग्याप हुन्छ।
हजुर, किनकि एक दिन पछि भाइटिका पर्यो,
भोलि चाहिँ।
हजुर हजुर
अनि नत्र हाम्रो अब यो आज खिचडी खिलाएपछि भोलि भाइटिका हुने पर्ने, भाइटिका एक दिन पछाडि गयो, त्यस कारण हाम्रो एक दिन चाहिँ ग्याप गरेर
हजुर। भोलि दिनभरि नै बस्नुहुन्छ नि? भोलि आएर भेट्छु।
दिनभर भोलि
भोलि 3 जना राखेर कुरा गर्छु कि भोलि तपाईँहरू त्यो।
पर्सि दिनभरि बस्छु। शुक्रबार चाहिँ हामी विसर्जन गरिदिन्छौँ।
आज पुरै निमाई दाइको दान
शुक्रबार कति बिहान हुन्छ कि दिउँसो हुन्छ?
होइन, 12 बजेदेखि बाजा बाज्यो बाजाएर जान्छ, गोकर्ण जान्छ।
12 बजीदेखि सुरु हुन्छ। 12 बजेदेखि म आउँछु त्यो दिन पनि आउँछु। आउनेको चाहिँ म अहिलेदेखि खोजिरहे, खाना पनि गरेर खिच्छु है अलिखेरमा अहिले पछि।
मुख सबैको झन् आउँछ। यता यहाँ भाभी आउनु।
युट्युबर।
खाना कस्तो छ? मिठो छ भाभी? यसमा हेर्नु न, युट्युब यसमा हुन्छ ल।
खाना कस्तो छ खिचडी? मैले त बास्ना मात्रै लिएको है।
उहाँको पुरा दान छ। आज छोरीहरूको नाम छ त्यहाँ, हामी पढिसक्यो, बङ्गाली बुझ्छ मैले। यसमा युट्युब हेर्नु नानी ल, उहाँको युट्युब च्यानल
बच्चालाई दिनुपर्छ कि युट्युबर नि, आमाहरूलाई दिएर काम छैन,
बच्चाहरूले हेर्नु।
बच्चालाई दिनु। किन भाइ लुकाउनु? ए हाम्रो छोराछोरी जस्तै त हो नि।
युट्युब च्यानल हेर्ने त भाइ। यो सुदीपलाई देख्दै देखाएन मैले, उनीहरूलाई दिनु पऱ्यो भनेको।
नमस्ते किरानाको साउजी युवराज भाइले मेरो लागि सहयोग गर्दै हुनुहुन्छ, यानि मेरो ब्लगको प्रचार गर्दै हुनुहुन्छ र युट्युबमा यो भिडियो हेर्नको लागि अनुरोध गर्दै हुनुहुन्छ। खाना खाइरहनु भएको दिदीबहिनी साथीहरूलाई प्रत्येकलाई उहाँले चाहिँ नि सम्झाउँदै भिडियो हेर्नको लागि अनुरोध गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। जय कालीमा भनेर नारा लगाउनु पर्ने हो। जय कालीमा। सबैलाई माताजीको नारा लगाउनको लागि अनुरोध त गरेँ, तर नारा चाहिँ मैले नै लगाउनु पर्यो। तर जे होस्, माताजीको बारेमा भिडियो बनाउन पाउँदा मलाई निकै नै खुसी लागिरहेको थियो। साथीहरू, यानि बङ्गाली साथीहरू, अन्य साथीहरू पनि 5 दिनको भिडियो एउटैमा राख्दाखेरि 1 घन्टाको हुने, निकै लामो हुने भएकोले यो भिडियोलाई दुई भागमा विभाजन गर्नु परेको अवस्था छ। त्यसैले माफ गर्नुहोला, यो भिडियो एउटैमा मैले पुरा राख्न सक्दिनँ होला। प्रत्येक वर्ष पूजामा करिब करिब 5 देखि 6 लाख जति खर्च हुने रहेछ। प्रत्येक बङ्गाली दादाहरूको साथै अन्यहरूसँग पनि उहाँहरूले चन्दा सङ्कलन गर्नु हुँदो रहेछ। यसपालिको यो भिडियो मैले हतार हतारमा एडिटिङ गर्दाखेरि कतैतिर नराम्रो पनि भएको हुनसक्छ। भुल भएमा क्षमा चाहन्छु, राम्रो भएमा लाइक गरिदिनु होला, नराम्रो भएमा कमेन्ट गरिदिनु होला, साथै आफ्नो बङ्गाली साथीहरूमाझ सेयर गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। र बङ्गाली दादाको परिवारहरूलाई विशेष गरेर हुनसक्छ भने यो भिडियोलाई कलकत्तातिर पनि सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भिडियो कस्तो लाग्यो, राम्रो लागेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। हस्।